बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भन्ने उखान तपाईँहरूले सुन्नुभयो होला। नेपाल सरकारले गरेको आजको निर्णय ठ्याक्कै त्यस्तै छ। नेपाल सरकारले आज के निर्णय गरेको छ भन्दाखेरि वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि उनीहरूले लाल पूर्जा नपाइन्जेलसम्म मासिक 15,000 रुपियाँ दिने भन्ने कुरा गर्यो। 15,000 दिने, तर कहिले? वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि। भनेपछि अहिलेसम्म सरकारले वास्तविक सुकुम्बासी पहिचान गरिसकेको छैन। अब वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि पनि त्यो सुकुम्बासीहरूको माग सुनेपछि डिसिजन दिने होला नि त। 15,000 दिने हो कि 13,000 दिने हो कि 20,000 दिने हो कि अरू केही चिजहरू दिने हो कि। तर बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले। वास्तविक सुकुम्बासी हामी पहिचान गरिसकेपछि मासिक 15,000 दिन्छौँ। स्टन्टको काम। जब सरकारलाई समाधानभन्दा समाचार बढी चाहिन्छ, सरकारले यस्तै यस्तै काम गर्छ। वास्तविक सुकुम्बासी पहिचान भएको छैन। पहिचान गरेर ती सुकुम्बासीहरूको रियल माग के छ त, उनीहरूलाई के चाहिएको छ नबुझिकन 15,000 दिन्छु भनेर डिसाइड गरिदिएछ। This is populism. कि सरकारलाई चाहिँ हामीलाई पहिल्यै थाहा छ सबैलाई के चाहिन्छ भन्ने कुरा डिसाइड गरे हो।